स्वागत छ सम्पूर्ण दर्शकहरूलाई आजको नयाँ भिडियोमा। आज हामीहरूले सुत्केरी महिला दिदीबहिनीदेखि लिएर वृद्ध आमा बुवाले समेत खान मिल्ने गरेर स्टेप बाई स्टेप मटनको सुप पकाएर देखाउन गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ आजको भिडियोबाट। बजारबाट ताजा फ्रेस खसीको मासु ल्याउने हामीले 2 किलो जति मासु ल्याएका छौँ र यसलाई छाला र बोसो, हड्डी अनि बोनलेस मासुलाई छुट्याउने छौँ। हजुरहरूले छाला र बोसोलाई पनि सँगै पकाउन सक्नुहुन्छ, तर खासै यसले शरीरलाई फाइदा नगर्ने भएको हुँदा यसलाई हामीहरूले रोस्ट गरेका छौँ। यसरी छुट्याइसकेपछि हड्डीलाई भने हामी आज पकाएर देखाउनेछौँ। यी भए हाम्रा आवश्यक सामग्रीहरू। त्यसैगरी हामीले सिम्पल मसला पनि तयार पार्नेछौँ। 1 चम्चा सौंफ, 15 पिस जति कालो मरिच, 3 पिस हरियो सुकमेल, 3 पिस ल्वाङ, 1/4 चक्रफुल, 1 पिस अलैँची, 1 इन्च दालचिनी सबैलाई ब्लेन्डर गरेर धुलो पार्नेछौँ। यो तयार भइसकेको छ। त्यसैगरी हामीले अदुवा लसुनको पेस्ट बनाउनेछौँ। र त्यसपछि दुईवटा प्याजको प्युरी पनि हामी बनाउनेछौँ। र त्यसैगरी दुईवटा टमाटरको पनि प्युरी बनाउनेछौँ। हाम्रो सामग्रीहरू झन्डै रेडी भइसकेको छ। अब हामी पकाउने प्रोसेसमा जानेछौँ। हामीसँग 800 ग्राम जति हड्डीलाई केवल पानी मात्र राखेर पहिला बोइल गर्नेछौँ। र यसमा भएको बोसो र रगतको उत्रेको भागलाई निकालेर फाल्नेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। अब हामी 1 चम्चा तेल, 1 चम्चा नुन, आधा चम्चा बेसार, काटेको प्याज, लसुन, हरियो प्याज, 1 कप कुरिलो, धनियाँ, हरियो खुर्सानी अनि अघि ब्लेन्डर गरेको मसला राखेर कम्तीमा 10 वा 12 सिटी लगाउनेछौँ। पूर्ण रूपमा हावा गइसकेपछि हामी कुकरको बिर्कोलाई खोल्नेछौँ। र अब हामी दोस्रो प्रोसेसमा जानेछौँ। कराई राम्रोसँग तातिसकेपछि 3 चम्चा जति खाने तेल राख्ने र यसमा 1/4 यानि थोरै मात्र ज्वानो फुराउने र अदुवा लसुनको पेस्टलाई फ्राई गर्ने। र त्यसपछि प्याजको प्युरीलाई पनि फ्राई गर्ने। र यसमा स्वाद अनुसार नुन, 1 चम्चा जिरा धनियाँको पाउडर, आधा चमच रातो खुर्सानी र 1/4 चमच बेसार र आधा चमच मिट मसला राखेर फ्राई गर्ने। यो लगभग गोल्डन ब्राउन भइसकेको छ। अब टमाटर प्युरीलाई राख्ने। र छोपेर पकाउने। यसमा कसुरी मेथी 2 चम्मच जति राख्ने। हामीलाई यो असाध्यै मनपर्छ, त्यसैले अलि बढी राखेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अब पालो आएको छ गोल हान्ने, किनकि हामी आजको खेलको अन्त्यतिर आइसकेका छौँ। अब यसमा अघि पकाएको हड्डीको झोललाई मिसाएर अरू 4-5 मिनेट पाक्न दिने। र अन्त्यमा प्याजको पातले एक गोल हान्ने। र त्यसैगरी हरियो धनियाँले पनि अर्को गोल हान्ने। र यसरी आजको खेल खतम भएको औपचारिक सूचना म घोषणा गर्दछु। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते, बाई बाई।